बोधिचर्या अवतारको तेस्रो अध्याय, बोधिचित्त अनुग्रहण गर्ने, बोधिचित्तलाई उत्पत्ति गर्ने भन्ने अध्याय हो है। अब यसमा चाहिँ अघि हामीले बोधिचित्त उत्पन्न गर्नलाई दुईटा कुरा चाहिन्छ अगाडिपट्टि। पहिला आफ्नो मनलाई सफा गर्नु पर्यो र अरूको हितको लागि मन लगाएर अनि बल्ल हामीले बोधिचित्त उत्पन्न गर्नेछौँ। त्यसकारण पहिला सुरु मन सफा गर्नको लागि हामीले 8वटा अभ्यास गर्दैछौँ, जसमा 4वटा गइसक्यो। अब यो पाँचौँ चाहिँ के हो त? पाँचौँ चाहिँ अनुमोदना गरेको। हामीले अरूले गरेको पुण्यमा अनुमोदना गऱ्यौँ भने के फाइदा छ भन्दाखेरि हामीले अरूप्रतिको, अरूले गरेको प्रगतिमा, अरूले कमाएको सम्पत्तिमा हाम्रो ईर्ष्या हुँदैन। त्यसकारण हामीले अनुमोदना गर्नु धेरै राम्रो हो है। त्यसकारण अनुमोदना जति गर्न सके त्यति राम्रो हो। यो सबैले हाम्रो मन शुद्ध गर्छ। हेर्नुहोस्, जतिसुकै मण्डल लाख जपे पनि, जतिसुकै वज्रसूत्र जपे पनि, यदि आफ्नो मनमा बदलाव ल्याउन सक्दैन भने त्यो जपेको के फाइदा छ? हो, त्यो पुण्य अलिकति छ, जपेर पुण्य होला, धनी होला, तर आफ्नो मनमा बदलाव आउँदैन। किनकि हामीले ढोक्नु भनेको, दण्डवत गर्ने भनेको, हामीले मण्डल जप्ने, हामीले चाहिँ मण्डल गर्ने, हामीले वज्रसूत्र जप्ने भनेको सबै कुरा आफ्नो मनलाई नै बदल्नको लागि। यदि मनमा केही बदलावै आउँदैन भने त्यो पुण्य थोरै गरेर मात्रै पनि संसारबाट तर्न सकिँदैन। त्यसकारण बुद्धले भनेको 84,000 कथाहरू एउटै कुराको लागि हो, मन बदल्नको लागि। त्यसकारण अहिले यहाँ बोधिचित्त उत्पन्न गर्नको लागि हामीले 8वटा कुरा गर्दैछौँ नि, जस्तै ढोक्ने होइन, प्रार्थना गर्ने, अनि पाप देशना गर्ने, अनि अनुमोदना गर्ने, यो सबै 8वटा चिज गर्दैछौँ। यसले पनि मन सफा हुन्छ। त्यसकारण आफूले जे अभ्यास गरे पनि आफ्नो मनलाई राग द्वेषमा हटाउने, आसक्ति कम गर्नको लागि चाहिँ हामीले अभ्यास गर्नुपर्छ। यदि जतिसुकै ध्यान गरे पनि, वर्षौँ वर्ष ध्यान गरे पनि, बिसौँ वर्ष ध्यान गरे पनि, दसौँ वर्ष ध्यान गरे पनि यदि मनमा बदलाव आउँदैन भने त्यो धर्मले उसलाई फाइदा गरेन। त्यसकारण जे गरे पनि आफ्नो मनमा बदलाव आउनुको लागि गर्नुपर्छ। रिस त्यतिकै छ, लोभ त्यतिकै छ, झगडा त्यतिकै गर्दैछ भने जतिसुकै माने जपोस्, जतिसुकै उसले ध्यान गरोस्, जतिसुकै उसले अनित्य ध्यान गरोस्, उसलाई अहिलेसम्म पनि कति पनि एक थोपा पनि उसको मनलाई फाइदा भएको हुँदैन। त्यसकारण हामीले अनित्य भावना गर्नु नै, संसारमा आसक्ति हटाउने, राग द्वेषमा कम गर्नलाई अभ्यास गरिरहेको छौँ। त्यसकारण हामीले जे अभ्यास गरे पनि आफ्नो मनमा के बदलाव आउँछ कि भनेर अभ्यास गर्नुपर्छ। मैले यति ध्यान गरेँ, मैले यति जपेँ भनेर त्यो धाक देखाएर, मैले यस्तो देखेँ उस्तो देखाएँ भनेर घमण्ड गरेर बस्यो भने त के भयो त? धर्म नै विष भइदियो, धर्म नै विष भइदियो, जुन विषले अब मारिदिन्छ, हो कि होइन? त्यसकारण धर्म भनेको त अमृत बनाउनुपर्छ। त्यसकारण धर्मलाई अमृतको रूपमा उपयोग गर्न सकेन भने धर्मले नर्क जाने बाटो बनाउँछ। जस्तै म धर्मात्मा, मैले यति ध्यान गरेको छु, मैले यति पढेको छु, मैले यति गरेको छु, यसमा अहङ्कार भइदियो भने नर्क जाने बाटो बाहेक अरू केही बन्दैन। त्यसकारण धर्म गर्नलाई गर्ने व्यक्तिले धर्म गर्न जान्नुपर्छ। धर्म गर्ने व्यक्ति साधारण भएर जानुपर्छ। जति जति धर्म गरे त्यति त्यति उसको मन साधारण खुला त्यस्तो भएर जानुपर्छ है। त्यस्तो हुँदैन भने अह धर्म गरेको वास्तवमा उयो धर्म गरेको होइन, देखासेखी गरेको। अब शान्तिदेव भन्नुहुन्छ हामीले अनुमोदना गर्नुपर्छ। सेमचेन कुनगी ङेन्सुङगी दुङ्गन ङेन्सुङ गेवा त। जति पनि प्राणीहरू उनीहरूले 10 कुशल कर्म गरेर दुर्गति नर्क प्रेत पशुमा जान नपर्ने पुण्य कमाएका छन्, ओहो त्यो पुण्यलाई पनि म मेरो भित्र हृदयदेखि म अनुमोदना गर्छु, कति राम्रो गर्यो आहा भन्छु। दुङ्गल चेन्ताप तेर्नेला गाभे चिसो हेराङ। र ती पुण्यबाट उनीहरूले चाहिँ सुगति मान्छे देवता अथवा असुरको कुनै चोला पाएर आनन्दले बसेको छ, आहा तिमीहरू कति आनन्दले बसेको छौ, तिमीहरूको खुसीमा म अनुमोदना गर्छु, कति राम्रो बसेको छौ भनेर भन्नुभएको छ। त्यसकारण हामीले पनि मान्छेहरू सुख भएर बसेको छ भने, धनी भएको छ भने राम्रो, कति राम्रो धनी भएछ, सुख राम्रो हो, यो सुखबाट तिमी कहिले पनि नअलगी है, कहिले पनि अलगी नपरोस् भने त्यसरी भावना गर्नुपर्छ। कुनै व्यक्तिले 1 रुपियाँ दान गर्दैछ भने पनि, कुनै व्यक्तिले त्यहाँ कथा भन्दैछ भने पनि ओहो कति राम्रो धर्म गरेको, वाह वाह कति राम्रो गर्यो, ओहो कति राम्रो गर्यो भन्नुपर्छ। यो महायानमा के छ भन्दाखेरि बुद्ध धर्ममा, विशेष गरेर बुद्ध धर्ममा धर्म गर्नलाई, पुण्य कर्म गर्नलाई धेरै उपाय छ। जस्तै यो अनुमोदना गरेर पनि अरू व्यक्तिले जति पुण्य गर्छ नि त्यसलाई हामीले खुसी भएर खुसी जनायो भने, खुसी व्यक्त गर्यो भने त्यति बराबरको हामीले पुण्य कमाउँछौँ है, त्यत्तिकै बराबरको सम्भवतः बराबरको पुण्य कमाउँछ होइन। त्यसमा बसी बसी पनि पुण्य कमाउन सकिँदो रहेछ। जस्तै कुनै व्यक्तिले मान्छे मार्दैछ, ठिक गर्यो ठिक गर्यो भन्यो भने त्यही बराबरको हामीलाई पाप लाग्छ है, बसी बसी पाप पनि आउँछ। जस्तै अरू धर्ममा तपस्या गर्नुपर्छ, के के गर्नुपर्छ, त बुद्ध धर्ममा त्यसो गरिँदैन, सबै मनबाट गरिन्छ, सबै कुरा मनबाट गरिरहेको हुन्छ। त्यसकारण बुद्ध धर्मलाई मनको विज्ञान पनि भनिन्छ है। त्यसपछि झ्यान्चुप किरकिर के सक्पा देला जेसु हिराउँ। ओहो, प्रत्येक श्रावक यान र श्रावक यानहरू अरहत र प्रत्येक बुद्ध हुनको लागि पनि उनीहरू प्र्याक्टिस अभ्यास गर्दैछन्। ओहो, यो प्र्याक्टिस गरेको पुण्यलाई पनि म अति नै खुसी भएर अनुग्रहण गर्छु, कति राम्रो, आहा अनुमोदना गर्छु, कति राम्रो भने म भन्छु रे, त्यसरी भन्न सक्नुपर्छ। लुचेन कोरी डुङ्गरले नेपर थाला हिराङ। ओहो, र जति पनि श्रावक ज्ञान थेरवादीका व्यक्तिहरू प्र्याक्टिस गरेर अरहत भएका छन्, प्रत्येक बुद्ध भएका छन्, ओहो तिनीहरूलाई पनि म अति नै खुसी भएर अहो व्यक्त जनाउँछु, आहा कति राम्रो गर्यो, आहा कति राम्रो गर्यो। क्योपा नम्के छान्छु त ग्यासे साला हिराङ। जति पनि महायानमा प्र्याक्टिस गरेर जति पनि व्यक्तिहरू बुद्ध भए, सम्यक सम्बुद्ध भए र जति पनि बुद्ध हुनको लागि बाटोमा लागेको बोधिसत्वहरू छन्, तपाईँहरूको पुण्यलाई पनि म अनुमोदना गर्छु, कति राम्रो, आहा कति राम्रो है। सिमचेन थम्चे देजेबी थुकी केवा ग्यासो सिमचेन फेम्बा जेपाला गावे जसै हिराङ। संसारका सबै प्राणीहरूलाई हित गर्ने के चित्त रहेछ त? बोधिचित्त रहेछ। यो बोधिचित्तको पुण्यलाई पनि म अनुमोदना गर्छु, कति राम्रो बोधिचित्त, आहा। सेमसे फेम्बा जेपाला गावे जेसै हिराङ। र यो बोधिचित्त उत्पन्न गरेर जति पनि प्राणीले अर्को हित गर्दैछन्, आहा कति राम्रो हित गर्दैछ, कति राम्रो, आहा आहा भनेर म अनुमोदना गर्छु भन्नुभएको छ। यसरी हामीले पनि अनुमोदना गर्नुपर्छ। अनुमोदना गऱ्यो भने अरूमा ईर्ष्या आउँदैन, होइन? त्यस कारण पहिला पहिला देखावट नै हुन्छ। हामीले जहिले पनि प्र्याक्टिस गर्दाखेरि सुरु सुरुमा हाम्रो देखावट नै हुन्छ, किनकि हाम्रोमा त्यो भित्रदेखि आएको हुँदैन नि त, सक्कली रूपमा आएको हुँदैन, त्यो झुटको रूपमा नै हामीले प्र्याक्टिस गर्नुपर्छ पहिला। भने त पहिला बनावटी नै हुन्छ, तर बिस्तारै बिस्तारै अभ्यास गर्दा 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 मनले साँच्चीकैको त्यो अनुमोदन गर्ने, ढोक्ने, श्रद्धा गर्ने त्यो त्यसको रूपमा परिणत हुन्छ अनि साँच्चीकैको राम्रो गरेर जान्छ। त्यस कारण हामीबाट सिकार हुँदाखेरि पहिला सुरु बिस्तारै बिस्तारै प्र्याक्टिस गर्ने, बिस्तारै बिस्तारै गर्दै गएर पछि त्यो सक्कली रूपमा अनुमोदना गर्ने भावना आउँछ, धेरै ठुलो पुण्य हुन्छ। र छैठौँ अभ्यास चाहिँ अनि बुद्धहरूलाई धर्म प्रवचन गरिदिनुहोस्, धर्म सुनाइदिनुहोस् भनेर बिन्ती गरेको। छेनम कुनके साङ्गेला थामो जते सोमानिस सिमचे दुङ्ग मुन्थोमला छुगे ढुमे पादुसो। हे दसैँ दिशाका बुद्धहरू, अहिले त हाम्रो यहाँ शाक्यमुनि बुद्धले त 12 लीला देखाएर बित्नु भइसक्यो। त्यो जस्तै कति अनगिन्ती बुद्धहरू छन् जसले भर्खर जन्मिँदैछ, कसैले त्यहाँ भर्खर राजदरबार छोड्दैछ, कतिले भर्खर टिचिङ गर्दैछ, होइन? त्यस्ता बुद्धहरू सबैलाई, जति पनि बुद्धहरू छन्, हे बुद्धहरू सुनिदिनुहोस्, म तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु, मलाई सुनिदिनुहोस्। तपाईँले संसारका सबै प्राणीहरूलाई यो जन्म मरणको दुःखबाट मुक्त हुनको लागि अनि संसारका सबै प्राणीहरू जन्म मरणको अज्ञानतामा बसिरहेछन्, अज्ञानतामा उनीहरू ठुलो ठुलो भएर बसिरहेछन्, केही थाहा छैन, अज्ञानतावश सुखको बाटोलाई नै शत्रु ठानिरहेछन् अनि दुःखको बाटोलाई नै उनीहरू हितैषी साथीको रूपमा उपयोग गर्दैछन्। बिचरा यी जन्म मरणमा फँसेका बिचरा यी प्राणीहरूको लागि, अन्धकारमा फँसेका यी प्राणीहरूको लागि धर्मको दियो बालिदिनुहोस् भनेर चाहिँ कथा सुनाइदिनु हुन अनि अनुरोध गरेको हो। अब सातौँमा चाहिँ अनि भगवान् बुद्ध बोधिसत्वहरूलाई कति बुद्धहरूले चाहिँ कथा सुनाएर अब भन्दा बुद्धहरू भएपछि मर्नु पर्दैन, तर प्राणीको हितको लागि चाहिँ उहाँ मरेको देखाएको, अब निर्वाणमा जानुभएको मतलब मरेर देखाएको हो त्यो, तर मर्नु पर्दैन, किनकि संसारको दुःखबाट तरिसक्यो मान्छे उहाँहरू, संस्कार सबै संस्कार दुःख रूपी संस्कारबाट मुक्त भइसकेको व्यक्तिहरू मर्नु पर्दैन, राग द्वेषमा त्यागेपछि मर्नु पर्दैन। त्यही पनि प्राणीको हितको लागि बुद्ध जस्तो मान्छे पनि मर्नुपर्छ भने अरू त किन मर्नु पर्दैन भनेर शिष्यहरूलाई अनित्य पूजनको लागि उहाँ त्यस्तो लीला गर्नुभएको हो है। बुद्धहरू आफ्नो भुवनमा हुनुहुन्छ। न्याङ्गेनले मेदावा सोवा तपनिस ज्यावा न्याङ्गेन दासेला थामु जाते सोवा नि ज्योति दोङपर मेगी चिङ खलबठामी सुपर्छु। हे बुद्ध बोधिसत्वहरू, तपाईँहरूले अनगिन्ती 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 पृथ्वीमा अनगिन्ती बुद्धहरू आउनुभएको छ अहिले पनि, र उहाँहरूले अनगिन्ती लीला देखाएर अब अन्तिममा उहाँ अब के भन्छ परिनिर्वाण जान्छु भनेर कसम खानुभएको छ, अब यसरी भन्नुभएको छ। प्लिज तपाईँहरू यसो नगर्नुहोस्, म तपाईँहरूलाई बिन्ती गर्छु। प्राणीहरू तपाईँहरू निर्वाण जानुभयो भने ती प्राणीहरू अन्धकारमय बाटोमा झन् अन्धो हुनेछन्। उसै त मान्छेहरू अज्ञानतावश अन्धकारमा बसिरहेछन्, झन् तपाईँहरू बित्नुभयो भने सद्धर्मको ज्ञान पाउने छैन र झन् उनीहरू त बाटो बिराएको अन्धो जस्तै हुनेछ। त्यसकारण तपाईँहरू 100 वर्ष मात्रै होइन, हजारौँ हजारौँ कल्प जबसम्म संसार सकिँदैन तबसम्म तपाईँहरू निर्वाणमा नगएर बसेर कथा भनिदिनुहोस् भनेर चाहिँ प्रार्थना गरेको। त्यसकारण यो 7वटा प्रार्थना भयो। यसरी 7वटा चाहिँ अभ्यास गरियो। अब आठौँ अभ्यास चाहिँ पुण्यमोदना, हामीले गरेको पुण्य चाहिँ अनुमोदना गरेको। यो पुण्य अनुमोदना धेरै इम्पोर्टेन्ट छ। कहिलेकाहीँ प्रार्थना र पुण्यानुमोदना, पुण्यलाई अनुमोदन गर्ने कि पुण्यलाई चाहिँ छोडिदिने, मैले यस्तो होस् उस्तो होस् भनेर छोड्नलाई पुण्यानुमोदना भन्छ। पुण्यानुमोदना चाहिँ तपाईँहरूको चाहिँ पुण्यानुमोदना भन्नाले परिणामना, पुण्य परिणामना गर्छ। पुण्य परिणामना भनेको दुईटा छ, एउटा चाहिँ पुण्य परिणामना र प्रार्थनाले। कहिलेकाहीँ प्रार्थना नै पुण्य परिणामना पनि हुन्छ र कहिलेकाहीँ चाहिँ प्रार्थना मात्रै परिणाम नभएको पनि हुन्छ। जस्तै पुण्य परिणामना गर्नुको लागि अगाडिपट्टि हामीले पुण्य गर्नुपर्छ र त्यो पुण्य चाहिँ हामीले भविष्यमा यस्तो होस् उस्तो होस् भनेर त्यसलाई हामीले चाहिँ प्रार्थना गरेर छोडिदियो भने त्यसलाई पुण्य परिणामना भनिन्छ। तर अगाडिपट्टि कुनै पुण्य गरेको छैन, जस्ट हामीले अब यस्तो होस् उस्तो होस् भन्यो भने त्यसलाई प्रार्थना भनिन्छ है। पुण्य परिणामना यहाँ गरिँदैछ, यहाँ समग्र रूपमा गरिँदैछ। धेता दिदा कुन्जे त्यस गेवा थगी सफा धाम तेनी सेमचे थाम्चे कि दुङ्गा थाम्चे साबा। ओहो, यसरी आज मैले 7 तरिकाले मैले पुण्य गरेँ। यो पुण्यबाट मैले जति पुण्य पाएको छु त्यो सबै पुण्यबाट संसारका सबै प्राणीहरूको जति पनि दुःख छन्, जन्म, जरा, व्याधि, मर्नुपर्ने, बुढो हुनुपर्ने, रोगी हुनुपर्ने, विभिन्न ठाउँमा जन्मेर रोगी भएर मर्नुपर्ने, नर्कमा जन्मेर मर्नुपर्ने, देवता भएर जन्मेर मर्नुपर्ने, त्यस्तो विभिन्न दुःख जति पनि छन् ती दुःखहरू जरैदेखि हटेर जाओस् भनेर प्रार्थना गरिएको छ। यसरी पुण्य परिणामना गरिएको छ। पुण्य परिणामना दुईटै किसिमका हुन्छन्, कुनै पुरा हुने र कुनै पुरा नहुने। संसारको अन्त्य छैन, त्यसकारण संसारका प्राणीहरूको पनि दुःखको अन्त्य छैन। तर हामीले संसारका सबै प्राणी यो पुण्यबाट संसारका सबै प्राणीहरूको चाहिँ दुःख हटोस् भनेर हामीले चाहिँ यसरी परिणाम गऱ्यो भने यो पुरा त हुँदैन, तर हामीले त्यो अथाह पुण्य पाउँछ। हाम्रो मन अथाह राम्रो हुन्छ, अथाह कुशल भावना उत्पन्न भएको हुन्छ, अथाह पुण्य ठुलो पुण्य हुन्छ। म सबै प्राणीहरूलाई बुद्ध होस् भने हामी बुद्ध हुन्छ, यो प्रार्थना पुरा हुन्छ है। त्यसकारण दुईवटा हुन्छन्। अनि झेटाउतुङमा अनि मुख्यतया अनि दुई तरिकाले अब अनि अर्को पुण्य परिणामना चाहिँ कुनै वस्तुमा विशेष ध्यान दिएर अनि परिणामना गरिँदैछ। पहिला सुरु चाहिँ रोग हटाउनको लागि ड्रोई नेपा झिने डोवा नेपा झिसितु नेसु ग्युगी फातु मेन्दा मेन्पा निरानी अनि त्यही ने छेपछि। संसारमा जति पनि रोगी छन्, संसारमा जति पनि रोगी छन्, आज मैले यो गरेको पुण्यबाट यो संसारका सबै अनगिन्ती अनगिन्ती प्राणीहरू जति पनि रोग छ नि, त्यो रोगको म यो पुण्यबाट मैले आज म जति पुण्य आर्जन गरेको छु यो पुण्यबाट म आफै भविष्यमा त्यो प्राणीहरूको हितको लागि म उनीहरूको लागि औषधि बन्न सक्छु। म आफै औषधि, यो मेरो पुण्य चाहिँ उनीहरूको हितको लागि औषधि भएर जाओस्, म आफै उनीहरूको लागि औषधि भएर जाओस्, जसले गर्दा उनीहरूलाई धेरै सहायता गर्न सकोस्। म आफै उनीहरूको लागि यो पुण्यबाट म भविष्यमा संसारका सबै प्राणीहरू रोगीहरू हटाउनु, रोग हटाउनुको लागि म आफै उनीहरूको लागि वैद्य भएर जान सकोस्। र यो संसारका सबै प्राणी जबसम्म उनीहरू रोगबाट रोग निको हुँदैन तबसम्म ती रोगीहरूको म आफै यो पुण्यले म आफै कहिले पनि नथाक्ने गरेर म उनीहरूको चाहिँ के भन्छ नर्स, म उनीहरूको चाहिँ रोग निको पार्नलाई सहायता गर्ने मान्छे नोकर भएर बस्न सकोस् भनेर चाहिँ यसरी प्रार्थना गरिँदैछ। वास्तवमा संसारमा अनगिन्ती प्राणीहरू छन्, अनगिन्ती प्राणीको रोग कहिले पनि अनगिन्ती प्राणी भएपछि रोग पनि अनगिन्ती छ र उनीहरूको लागि म रोग फेरि औषधि पनि हुनसक्छ, वैद्य भएर पनि जमिन सक्छ र उनीहरूको लागि नोकर भएर पनि जमिन सक्छ। तर यो पुरा हुन्छ, हुने पनि छ, नहुने पनि छ। तर हाम्रो मन यहाँ शुद्ध हुन्छ। यसरी बोधिसत्वहरूले यसरी अभ्यास गर्नुपर्छ है। धेरै ठुलो कुरा हो है। म त अर्को नोकर भएर जाने होइन, संसारका सबै प्राणीहरू आमा हुन्, ती आमाहरूको हित गर्नको लागि बोधिसत्वले प्र्याक्टिस गर्दैछ है। त्यसकारण यो बोधिसत्व कुशल चित्त हो, त्यो पुरा हुन्छ हुँदैन थाहा छैन, तर उसले कुशल चित्त उत्पन्न गर्दैछ है। कति उदार हृदय छ बोधिसत्वहरूको है। अब यो चाहिँ के छ भने खाने र पिउनेको पनि म बर्सात भएर बर्सात हुन सकोस् भनेर परिणाम गर्दैछ। सेदा कोम्की छारफप्तेस तेदा कोम्पी दुङ्गल मुके कल्प फार्मी चाहिँ दानी सेदा कोम्पी जोस्। मैले आज यो सातवटा अभ्यास गरेर पाएको पुण्य जति पनि छ त्यो पुण्यले हैन, त्यो पुण्यले म जो जो व्यक्तिलाई खान पुगेको छैन त्यो व्यक्तिहरूको लागि म आफै खाना भएर बसिन सकोस्। जो जो व्यक्तिलाई पिउनको लागि एकदमै अप्ठ्यारो छ, पिउने पानी छैन, पानी त्यस्तो व्यक्तिहरूको लागि म आफै पानी भएर उत्पन्न हुन सकोस् भनेर प्रार्थना गर्दैछु। र हाम्रो यो संसार अन्तिममा सक्ने बेला चाहिँ 10 वर्षको आयु हुन्छ। त्यति बेला चाहिँ मैत्री बुद्ध आउनुहुन्छ होइन। र त्यो 10 वर्षको उमेरमा चाहिँ हाम्रो आयु 10 वर्ष हुने बेला चाहिँ त्यहाँ तिनवटा कुरा घट्नेछन्। त्यो कलियुगमा तिनवटा कुरा घट्नेछ, हुन त अहिले पनि कलियुग हो, तिनवटा कुरा घट्नेछन्। एउटा चाहिँ आकाशबाट चाहिँ अनि त्यो के भन्छ हतियारहरू बर्सिनेछ। दोस्रो के लाग्नेछ भने अनिकाल लाग्नेछ, खानै खान नपाएर मान्छेहरू अनिकाल लाग्नेछन्। र यो चाहिँ 7 वर्ष 7 महिना 7 दिनसम्म अनिकाल लाग्नेछ। त्यसपछि के हुनेछ त 7 वर्ष 7 महिना 7 दिन चाहिँ के हुन्छ फेरि अनि रोग लाग्ने हुन्छ। त्यसकारण प्रायः जसो मान्छेहरू मर्नेछन्। हो त्यति बेला मैले आज यसरी प्राप्त गरेको पुण्यले मुख्यतया अनिकाल लाग्ने बेला यसरी 7 वर्ष 7 महिना 7 दिन अनिकाल लाग्ने बेला म तिनीहरूको हितको लागि चाहिँ म खाना भएर बसिन सकोस्, म तिनीहरूको हितको लागि म पानी भएर बसिन सकोस्, जसले गर्दा उनीहरू मर्न नपरोस्, सुकाओस् भनेर प्रार्थना गरिँदैछ, प्रार्थना गरेको छ। र शस्त्रको हतियारहरूको वर्षा हुने बेला म त्यति बेला हतियार होइन, त्यति बेला प्राणीहरूको हितको लागि म फुल भएर बस्न सकोस् भनेर परिणाम गर्नुभएको छ। सेमसेन फोङसी र गरिबहरूको लागि म हिरामोतीको रूपमा बसिन सकोस् भनेर परिणाम गर्दैछ। सेमसेन फोङसी उलवाला दानी मिसी तेर्ग्यो यो चाहिँ खोगो नाचोसु द्वेन्दो नेवर निक्यो। संसारमा जति पनि प्राणीहरू एकदमै गरिब छन्, हुन त मान्छेहरू भएर सम्पत्ति भएर पनि दुखी छन्, नभएर पनि दुखी छन्, तर मान्छेहरू प्रायः जसो सम्पत्ति जति पनि नभएर गरिबहरू एकदमै हताश दुःखमा परेर बसिरहेका छन्, दुःख भोगिरहेका छन्, खाना छैन, पैसा छैन, केही छैन, लाउने लुगा पनि छैन, आज खाए भोलि सकेको छैन। त्यस्तो प्राणीहरूको हितको लागि, त्यस्ता गरिबहरूको लागि म कहिले पनि नसकिने, जति युज गरे पनि जति चलाए पनि कहिले पनि नसकिने, त्यस्तो एकदमै अनगिन्ती उनीहरूको हितको लागि अनगिन्ती सामानको रूपमा म उनीहरूको अगाडि उत्पन्न हुन सकोस् यो पुण्यले भनेर भनेको। खाना मन लाग्नेहरूको खानाको रूपमा जतिखेर पनि खानाको रूपमा उत्पन्न हुन सकोस्, पानीहरू भने पानी, हिरामोती चाहिने भने हिरामोती, होइन, यसरी जे चाहिन्छ तिनीहरूको लागि यसरी चिन्तामणि जस्तो जे मन लागे पनि त्यसरी जे इच्छा गरे पनि पुरा गर्ने त्यस्तो चिन्तामणिको रूपमा उनीहरूको अगाडि सधैँ उत्पन्न हुन सकोस्। त्यसकारण संसारमा चिन्तामणिहरू भन्ने त्यसको प्राणीको इच्छा पुरा गर्ने त्यस्तो पनि बोधिसत्वहरूको नै रूप हुन सक्छ, किनकि बोधिसत्वले त्यसरी रूप लिन सक्छन्, त्यसरी जन्म लिन सक्छन् है मणि। त्यसकारण बोधिसत्वहरू भनेको अथाह हुन्छ, अथाह करुणावान हुन्छ। बोधिसत्वहरू कुन रूपमा आउँछ के हुन्छ भन्न सकिन्छ। त्यसकारण यस्तो करुणावान हुन्छ बोधिसत्वहरू। र झन् बुद्धको त झन् कति होला होइन, झन् किनकि बुद्ध भएर संसारको सबै प्राणी हित गर्छु, सबै प्राणी हित गर्दा म बुद्ध हुन सकोस् भनेपछि बोधिसत्वहरूले त्यति प्र्याक्टिस गर्छन् गर्छन्, झन् बुद्धले कति प्र्याक्टिस, बुद्धले झन् कति प्राणीको सेवा गर्छ, ओहो भन्न साध्यै छैन। त्यस कारण यो चाहिँ अब बोधिचित्त उत्पन्न गर्नको लागि हाम्रो मन सफा गर्नुपर्छ। त्यस कारण यो सफा गर्नको लागि यो 8वटा अभ्यास गरिँदैछ होइन। यसपछि चाहिँ आफ्नो मन अनि अरूको प्राणी हित गर्नुको लागि, अरूको हित गर्नुको लागि चाहिँ मन अनि उत्पन्न गर्नुपर्छ भनेर दोस्रो अभ्यास छ। त्यसपछि बल्ल बोधिचित्त उत्पन्न गर्ने हो। त्यसकारण तपाईँहरूलाई यहाँ के भन्न चाहन्छु भने हामीले जे पुण्य गऱ्यो भने, जस्तै हामीले मन्दिर एकचोटि घुम्ने पनि बोधिचित्त उत्पन्न गरेर मन्दिर घुम्ने र त्यो प्राप्त गरेको पुण्यले संसारका सबै प्राणीलाई खान नपर्नेलाई खान पाओस्, रोगीहरू त्यहाँ रोगहरू निको होस्, जहाँ जहाँ अनिकाल लागेको छ बिचरा अनिकाल नलागोस्, मेरो पुण्यले अनिकाल नलागोस्, जो जो व्यक्तिलाई रोग पैसा छैन पैसा मेरो यो पुण्यले पैसा होस्, यसरी चाहिँ हामीले प्रार्थना गर्न सक्नुपर्छ। अनगिन्ती प्राणीहरूलाई हामीले विचार गरेर हामीले परिणाम गऱ्यो भने त्यो पुण्य कहिले पनि सकिँदैन। हामीले चाहिँ म धनी होस्, मेरो छोराछोरी राम्रो होस् भन्यो भने त्यो एकचोटि फल दिन्छ, त्यसपछि फल दिँदैन। त्यसकारण यहाँ जसरी अभ्यास गऱ्यो नि पुण्य गर्दाखेरि खान नपर्नेहरूको लागि खाना भएर बस्न सकोस् र बोधिसत्व आफै मैले आज यो पुण्य गरेको पुण्यले म भविष्यमा म आफै त्यो खाना नपर्नेहरूलाई खाना भएर बस्न सकोस् रे, पानी नहुने म आफै पानी भएर बसिन सकोस् रे, होइन, अनिकाल लाग्ने बेला खानाको रूपमा, पैसा नहुनेको लागि मणिको रूपमा उत्पन्न हुन सकोस् रे, रोगीहरूको लागि म आफै नोकर भएर उनीहरूको औषधिको रूपमा म उनीहरूको लागि जन्मिन सकोस् रे भनेर यसरी प्रार्थना गर्दैछु। कति उदार भावना छ, यसरी हामीले पनि गर्नुपर्छ भनेको। किनकि धर्मको अभ्यास गर्नु नै आफ्नो मनलाई बदल्नको लागि हो। यो सबै कुशल चित्त हुन्। अहिलेसम्म कुनै त्यस्तो वर्ड छैन नि जो अरूलाई दुःख दिने छ त छैन नि। भनेपछि बुद्ध धर्ममा सिर्फ अरूको हितको लागि, महायानमा सिर्फ अरूको हितको लागि, आफ्नो पनि हित छोडेर अरूको हितको लागि मात्र लाग्छ, अरूको हितको लागि मात्र प्र्याक्टिस गर्दैछ। त्यसरी चाहिँ महायानमा चाहिँ विचार धेरै ठुलो छ भनेको होइन। त्यसकारण अभ्यास गर्ने व्यक्तिहरूले यसरी अभ्यास गर्नुपर्छ है। फेरि थेरवादीहरूले चाहिँ आफू मात्रै हित चाहेको थियो होइन। बुद्धले वास्तवमा थेरवादीको प्र्याक्टिस नभए पनि पछि महायानमा आएर उनीहरू बोधिसत्व भएर सम्यक सम्बुद्ध नै हुने हो। तर उनीहरूलाई चाहिँ तत्काल बोधिसत्वको अभ्यास गर्न नसक्ने भएको हुनाले बुद्धले चाहिँ अरहत र प्रत्येक बुद्ध, मध्यम बुद्ध, बुद्ध तिनवटा हुन्छन्, अरहत सानो बुद्ध, ठुलो ठिक्कको बुद्ध चाहिँ प्रत्येक बुद्ध, ठुलो बुद्ध चाहिँ सम्यक सम्बुद्ध। उनीहरू तत्काल सम्यक सम्बुद्धको बाटोमा आउन नसक्ने भएको हुनाले उनीहरूलाई तल्लो लेभलको अनि बुद्धत्व प्राप्ति गर्नलाई त्यो सिकाएको बाटो हो तिनीहरू। तर पछि बुद्धले फेरि पनि उनीहरूलाई गाइड गरेर सम्यक सम्बुद्ध बनाउनु हुनेछ, त्यो चाहिँ अवश्य पनि छ है। त्यस कारण हामीले थेरवादी महायानी भनेर तलमाथि भन्नु हुँदैन, सबै बुद्धका वचन हुन्, हामीले उनीहरूलाई श्रद्धा गर्नुपर्छ। किनकि महायानका बेसिक प्र्याक्टिस जति पनि छ, बेसिक प्र्याक्टिस सबै थेरवादी हो। थेरवादीको जति पनि प्र्याक्टिस छ गहन गर्दै सबै महायानको बेसिक प्र्याक्टिस हो। त्यसमाथि अनि बोधिचित्त उत्पन्न गरेर अभ्यास गरेर जानुपर्छ। त्यस कारण कुनै कहिले पनि धर्ममा विवाद नगर्नु होला है। त्यस कारण यसरी यो आठवटा जुन जो भनियो नि, दण्डवत भन्ने, अनुमोदना गर्ने, अनि पाप देशना गर्ने होइन, अनि त्यसपछि के भन्छ त अनि परिणामना गर्ने, यो सबै चिज आफ्नो मनलाई शुद्ध गर्नुको लागि गरिँदैछ। त्यस कारण यी यस्तो गरियो भने आफ्नो मन राम्रो हुन्छ भनेर चाहिँ शान्तिदेवले यहाँ के भन्छ किटान गरेर भन्नुभएको छ। उहाँले सही गर्नुभएको छ, सही गर्नुभएको छ, हो यसरी गऱ्यो भने चाहिँ यस्तो पक्कै हुन्छ भनेर भन्नुभएको छ। त्यस कारण हामीले पनि यसरी प्र्याक्टिस गर्न सक्यो भने अति नै राम्रो हुन्छ। तपाईँहरूले यसरी प्र्याक्टिस गर्न सक्नुहोस् भन्ने चाहिँ भनेर म भन्दछु। सुनिदिएकोमा धन्यवाद। साधु गुरु शरण।